युट्युबले ट्रेन्डिङ पृष्ठ हटाएको छ। निकट भविष्यमा विशेष क्याटेगोरी पृष्ठ सिर्जना गर्ने योजना युट्युबको रहेको छ। ट्रेन्डिङ पृष्ठ हटाउँदा नेपालसहित विश्व सङ्गीत क्षेत्रमै प्रभाव पर्ने विश्लेषण गरिएको छ। गीतको प्रवर्धन गर्न होस् र दर्शक सामु पहुँच तुल्याउन ट्रेन्डिङ पृष्ठको खास महत्त्व हुने गर्थ्यो। ट्रेन्डिङ पृष्ठ हटाउँदा यसको सकारात्मक र नकारात्मक दुवै खाले प्रभाव पर्न सक्ने विश्लेषण गरिएको छ। ट्रेन्डिङ पृष्ठ नहुँदा तत्काल दर्शकसँग पहुँच तुल्याउन मुस्किल हुने देखिन्छ। विशेष गरी नयाँ नेपाली सङ्गीतकर्मी आफ्ना गीतलाई दर्शक सामु लैजान ट्रेन्डिङमा निर्भर हुन्थे। गीतको ट्रेन्डिङ सफलता र चर्चाको मानकदेखि समाचारको शीर्षक समेत बन्थ्यो। नेपाली फिल्मले पनि ट्रेन्डिङ अनुसार नै गीत प्रचार गर्थे। गीतको तात्कालिक लोकप्रियता मापन गर्ने एउटा सूचक ट्रेन्डिङ पृष्ठ थियो। प्रशंसकले ट्रेन्डिङको गीतलाई पटक पटक हेर्थे र सेयर गर्थे। ट्रेन्डिङ भन्ने शब्द बिना प्रवर्धन प्रभावित हुन सक्ने देखिन्छ। अर्कोतर्फ बजार रणनीतिलाई पनि यसले अवरोध तुल्याउने निश्चित छ। नेपालका केही म्युजिक उत्पादन कम्पनी र संस्थाले ट्रेन्डिङको माहौल हेरेर गीत रिलिज पनि गर्थे। यसले रिलिजको क्यालेन्डर प्रभावित हुने देखिन्छ। यसले प्रवर्धन रणनीतिको आयाम बदलिने देखिन्छ। विशेष गरी स्वतन्त्र कलाकार र सङ्गीतकर्मीको लन्च प्याड प्रभावित बन्ने देखिन्छ, किनभने ट्रेन्डिङमा आउने अधिकांश गीतमा स्वतन्त्र कलाकारको अधिक हिस्सा हुने गर्थ्यो। ट्रेन्डिङ पृष्ठ स्वतन्त्र कलाकारलाई मेन स्ट्रिमसँग जोड्ने एउटा पुल पनि थियो। पृष्ठ हटाउँदा अब ठूला सङ्गीत उत्पादन कम्पनीको प्रभुत्व पुनः देखिन सक्छ। अहिलेको रियल टाइममा नेपाली दर्शक र श्रोताले कुन गीत सुनिरहेका छन् भन्ने हेर्ने ऐना थियो ट्रेन्डिङ पृष्ठ। यसका केही सकारात्मक प्रभाव पनि हुने देखिन्छ। ट्रेन्डिङ पृष्ठ हटाउँदा कलाकारले अब नौटङ्की र प्रचारको माध्यम अगाल्ने चलनको पछि लाग्नुको सट्टा दीर्घकालीन दर्शक अवधारणा र गुणस्तरमा बढी ध्यान केन्द्रित गर्न सक्छन्। जनरा विशेष गीतका दर्शक सङ्ख्यामा वृद्धि हुने देखिन्छ। अबदेखि ट्रेन्डिङमा आउनुपर्छ भन्ने भाइरल मनोविज्ञान र दबावभन्दा कलाकार निश्चित जनरा र दर्शकीय समुदायमा केन्द्रित रहेर आत्मपरक गीतको सिर्जनामा केन्द्रित हुने देखिन्छ। युट्युबले ट्रेन्डिङ हटाउँदा नेपाली कलाकार स्पोटिफाई, रिल्स, टिकटक सहित अन्य प्लेटफर्ममा धेरै केन्द्रित हुने अनुमान गर्न सकिन्छ। अर्कोतर्फ गीतको पेड प्रमोसनमा पनि वृद्धि हुन सक्छ। युट्युबले ट्रेन्डिङ पृष्ठ सन् 2015 देखि सुरु गरेको थियो।